गरेर अहिले हामी आजको हाम्रो कार्यक्रम सुरुवात गर्दछौँ। आजको हाम्रो यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय गुप्तनाथ भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउँदछु र आजको हाम्रो यस कार्यक्रममा हाम्रो प्रमुख आतिथ्यताको निम्तो स्वीकार गरी उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म पूर्व मुख्यमन्त्री माननीय बागमती प्रदेश सांसद आदरणीय डोरमणी पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अबको केही मिनटमै कार्यक्रम स्थलमा आइपुग्नुहुनेछ। यसैगरी आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म पूर्व मन्त्री माननीय दावा दोर्जे लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला समन्वय समिति चितवनका अध्यक्ष आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला आजको हाम्रो यस समारोहमा औपचारिक समुद्घाटन समारोहमा आसन ग्रहणको क्रमलाई हामीले जोडिराखेका छौँ। यसगरी आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण बनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पूर्व मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार आदरणीय जीएन थपलियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिकाका उपप्रमुख आदरणीय विमला दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा नेकपा एमाले चितवनका उपाध्यक्ष आदरणीय कमल पाठकज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यति बेला औपचारिक समुद्घाटन समारोहको आसन ग्रहणको क्रममा रहेका छौँ। यसैगरी आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रवेश के अरे?
यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेकपा एमाले रत्नगरका प्रमुख ईश्वरी अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोधका अध्यक्ष आदरणीय ईश्वरी अर्यालज्यूलाई अगाडि आसन ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी रत्ननगर नगरपालिका रत्नगरका नगर नेपाली कङ्ग्रेस रत्नगरका नगर सभापति आदरणीय प्रहलाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला आजको हाम्रो यस औपचारिक समुद्घाटन समारोहको प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय प्रदेश सांसद माननीय डोरमणी पौडेलज्यूलाई आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय डोरमणी पौडेलज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराएका छौँ र उहाँको यो समयसँगै हाम्रो निम्तो स्वीकार गरी उपस्थित भइदिनु भएकोमा पनि हामी हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। यसैगरी आसन ग्रहणको क्रममा रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, यसैगरी वडा नम्बर 4 का वडा अध्यक्षज्यू, वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा नम्बर 6 का वडा अध्यक्षज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू, वडा नम्बर 8 का वडा अध्यक्षज्यू लगायत 16वटै वार्डका वडा अध्यक्षज्यूहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र उहाँहरूको उपस्थिति पश्चात म फेरि पुनः उहाँहरूलाई सम्बोधन गर्नेछु। यसैगरी कार्यपालिका सदस्यहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य भोला देवी गौडेलज्यू, यस्तै गरी मिना गिरिज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्यहरू अन्य उपस्थित निर्मला खड्काज्यू, कार्यपालिका सदस्य निर्मला खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला सहकारी सङ्घ चितवनका उपाध्यक्ष आदरणीय प्रेमनाथ दवाडीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घ चितवनका उपाध्यक्ष प्रेमनाथ दवाडीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यस्तै शान्ति ज्योति सहकारीका अध्यक्ष आदरणीय विमलनाथ रेग्मी, जो विमलनाथ रेग्मीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अन्य सम्पूर्ण कार्य समिति सदस्य, पदाधिकारी र सदस्यज्यूहरूलाई अगाडिको भागमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष तथा कबड हल निर्माण समितिका अध्यक्ष केवल नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी उपाध्यक्ष तथा संरक्षक आदरणीय विकास डल्लाकोटीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष तथा संरक्षक विकास डल्लाकोटीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी लेखा समिति संयोजक आदरणीय केदार खनालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अनुगमन समितिका मधुर नेपालज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस क्लबका सम्पूर्ण पदाधिकारी, सदस्य तथा निर्माण समितिका सदस्यज्यूहरूलाई अगाडिको भागमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जिल्लाका प्रहरी कार्यालय रत्ननगरका प्रहरी सहायक निरीक्षक रामहरि श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक नेकपा समाजवादीका वडा अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राप्रपा नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीका वडा नम्बर 3 का अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यति बेला हामी नमुना मिनि कबड हल उद्घाटन समारोहमा रहेका छौँ र यो समारोहमा हामीले हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतसँगै आसन ग्रहण गरिराखेका छौँ। यसैगरी उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष अनिल कुमार श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्ननगर या प्रतिनिधि उद्योग वाणिज्य सङ्घ रत्नगरका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा सचिव आदरणीय चन्द्रमणि आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ रत्नगरका महासचिव निराजनज्यू हुनुहुन्छ, म उहाँलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। निराजन सरलाई मञ्चमा आमन्त्रण गर्दछु। सदस्य विमला परियारजीलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीले आसन ग्रहणको क्रमलाई प्रस्तुत गरिराखेका छौँ र आसन ग्रहण
यो 2076 साल माघको ऋषि पञ्चमीको दिनमा हामीले यो कबड हलको शिलान्यास गरेका थियौँ भने आज हामीले 2078 चैत 24 गतेका दिनमा हामीले यस कबड हललाई चाहिँ पूर्णको रूपमा हामीले उद्घाटनमा हामी उपस्थित भइरहेका छौँ। हामी जनप्रतिनिधि भइरहँदा हामीले एउटा प्रतिबद्धता पत्र हामीले तयारी गरेका थियौँ, जसमा 60वटा बुँदा 61वटा बुँदा थियो र यो 61वटा बुँदाहरूमा हामीले काम गरिरहँदा हामीले लगभग लगभग हामीले घोषणापत्र अनुसारको हामीले धेरैभन्दा धेरै कामहरू हामी सम्पन्न गरिसकेका छौँ, जो कि यो पूर्व चितानमा रहेको गौरवको योजनाभित्र रहेको यो कबड हल हाम्रो त्यो प्रतिबद्धता पत्रमा थिएन। यो काम पनि हामीले थप यो सम्पन्न गरेका छौँ। यस्तै गरेर विभिन्न धेरैभन्दा धेरै कामहरू गौरवका योजनाहरू रत्ननगर नगरपालिकामा सम्पन्न भएका छन्। 3 नम्बरको हकमा पनि धेरैभन्दा धेरै कामहरू भएका छन् र यहाँहरूले जसरी हामीलाई निर्वाचित गराएर आजसम्म हामीलाई जसरी यहाँहरूले नङ र मासुका सम्बन्ध गरेर सहयोग गर्दै विकासमा एकताका साथ यहाँहरूले साथ दिनुभएकोमा सम्पूर्ण वार्डवासीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिँदै फेरि पनि यहाँहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम स्वागत।
हुन हार्दिक अनुरोध गर्दछु। र यति बेला प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गर्दै कार्यक्रमको औपचारिक समुद्घाटन गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। आजको हाम्रो यस औपचारिक कार्यक्रमको औपचारिक समुद्घाटन भर्खरै प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गरेर गरिसक्नु भएको छ। उहाँले भर्खरै समुद्घाटन गरिसक्नु भएको छ। पूर्व मुख्यमन्त्री एवं बागमती प्रदेशसभा सदस्य माननीय श्री डोरमणी पौडेलज्यूद्वारा कबड हलको समुद्घाटन सुसम्पन्न भएको छ। स्थान रत्ननगर नगरपालिका वडा नम्बर 3 बेल्सी चितवन, मिति 2078 चैत्र 24 गते। अब यसै गरी कबर हलको अनुगमन निरीक्षण गरिदिनु हुनु खेलप्रेमी महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूको साथ सहयोग र यहाँहरूको भावनात्मक खटाइको कारण आज कबड हलको स्वरूप यहाँसम्म आइपुगेको छ र यसलाई औपचारिक
लाई चाहिँ अब पैसा हालिदियो, अब एउटा म्याटलाई अलिकति पुगेन भने केटाहरूले अब त्यो अरू चाहिँ यो सबै प्रदेशको बजेटबाट यतिको भयो, एकदमै आवश्यक थियो। चितवनमा कबडहरू थिएन।
इन्डोर गेम चाहिँ सबै यो अलिकति कुन साइजको इन्टरनेसनल खालको त होइन?
यो इन्टरनेसनल साइजको हो, इन्टरनेसनल साइजको हामीले यो कबड हलको चाहिँ क्लबको पनि संरक्षक राखेँ हाम्रो विकास डल्लाकोटी।
इन्टरनेसनल एकदम इन्टरनेसनल।
अनि यो रमणीय ठाउँ छ, यसलाई ब्युटिफाई गर्नु छ। अनि यसलाई सुस्ताउने ठाउँ पनि थियो। यसो खोला चाहिँ यसो खेलाडी थाक्यो भने यसलाई चाहिँ डाइक बनाएर ब्युटिफाई गर्न पाइन्छ। यो पहिला हामीले सार्वजनिक बाल उद्यान बनाएको थियौँ पहिला, अनि पछि कबड हल हो। बाल उद्यानको सानो पिस हामीले यता राखेको छौँ।
अलिकति अलि गऱ्यो भने यसलाई पानी जमाहरू पनि गर्न सकिन्छ।
सानो लक गरिदिने बित्तिकै पानी जमेर सानो बोटिङ गर्ने खालको चाहिँ बन्न सक्छ। त्यो तलबाटै बर्खामा चाहिँ एकदम उत्पात ढङ्गले आउँछ, अब हिउँदमा चाहिँ कम पानी हुन्छ। अब चाहिँ
यो कच्ची ड्याम बनाउने हो, बर्खा लैजान्छ, हिउँद लगाएपछि फेरि
ब्रस्ट हुन्छ त्यो।
छिट्टै स्टेजमा आइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यो निकाल्न पर्ने
आजको हाम्रो कार्यक्रम सफल पारौँ है। आजको हाम्रो कार्यक्रम सफल पारौँ है। दिदी र बहिनी साथेर बनाऊ चेतना जगाउँ कि, हातमा हात सबै मिलाई अगाडि बढाउँ है। हातमा हात सबै मिलाई अगाडि बढाउँ है। डाँडा र काँडा ढाकिरहेछ यो हाम्रो कबडले, सुन्दर बनायौँ वातावरण यो कबड हलले। सुन्दर बनायौँ वातावरण यो कबड हलले।
छिटो आउनु न। हामी त्यसअगाडि जिल्ला समन्वय समिति चितवनका अध्यक्ष आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धारण गर्नेछौँ र मौन धारणमा सरिक भइदिनु हुन यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष तथा भवन निर्माण समितिका अध्यक्ष केवल नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट। पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष तथा भवन निर्माण समितिका अध्यक्ष केवल नेउपानेज्यू यति बेला शुभकामना मन्तव्यको साथमा।
धन्यवाद। आज यस नमुना मिनी कवडल उद्घाटनका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय डोरमणी पौडेलज्यू, देशमा आसीन विशिष्ट अतिथिज्यूहरू, प्रदेशबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र विभिन्न राजनीतिक दलबाट विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, आज लगभग लगभग 3.5 वर्षको अन्तरालमा हामीले यो एकदम पूर्वी चितवनमा नै नभएको र पूर्वी चितवनका युवाहरूलाई जोस जाँगर र स्वास्थ्यको लागि एउटा इन्डोर गेमको लागि एउटा कबडहल नभएको अवस्थामा हामीले पूर्वी चितवनमा धेरै साथीहरू, धेरै विशिष्ट व्यक्तिहरूलाई सम्बोधन गरेर धेरै सङ्घर्ष गरेर हामीले यो अहिले नमुना मिनी कबडहल समापन गर्नलाई हामी सक्षम भएका छौँ। विशेष त धन्यवाद दिन चाहन्छु पूर्व मुख्यमन्त्रीज्यूलाई। उहाँले यो पूर्वी चितवनलाई एउटा कवड हलको आवश्यकता छ भनेर उहाँले एउटा कवड हलको लागि रकम उपलब्ध गराइदिनु भयो। विशेष त धन्यवाद दिन चाहन्छु मुख्यमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार जीएन थपलियाज्यूलाई। उहाँले हाम्रो भनाइलाई साथ दिएर यो कबड हलको कुरो उहाँले मुख्यमन्त्री सामु पुर्याइदिनु भयो। सबभन्दा ठुलो कुरो त्यो हो, उहाँले चाहिँ त्यो निकायमा पुर्याइदिनु भयो, एकदम यो कबड हल ल्याउने वातावरण मिलाइदिनु भयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो यस संरक्षित जग्गा हाम्रो यस चौधरी गाउँवासीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले यो जग्गालाई संरक्षण गरेर राखिदिनु भयो र धन्यवाद दिन चाहन्छु वडा कार्यालयले समन्वय गरी यो जग्गा कवड हल बनाउन लायक बनाइदिनु भयो। संरक्षण गर्ने व्यक्तिहरूलाई धन्यवाद दिइहालेँ। उहाँले यहाँ चाहिँ एउटा कबड हल बनाउन पाए पूर्वी चितवनलाई नै मध्यनजर गरेर एउटा कबड हल बन्नेछ भनेर यहाँसम्म पुर्याइदिनु भयो। विशेष धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु म अध्यक्ष भइरहँदा मेरा सहकर्मी साथीहरू, निर्माणमा जोडिनुभएका साथीहरू, पूर्वी चितवन स्पोर्ट्स क्लबका पदाधिकारीहरू, उहाँले मलाई धेरै धेरै सहयोग गरेर यहाँसम्म यो कबड हल निर्माण गर्नलाई धेरै धेरै सहयोग गरिदिनु भयो। एकदम मलाई जहाँसम्म लाग्छ कुनै पनि एक व्यक्तिले मात्रै यत्रो काम निर्माण गर्न सक्दैन। मलाई हरेक पाइला पाइलामा साथ दिने यस क्लबका संरक्षकज्यू विकास डल्लाकोटी र सचिवज्यू, कोषाध्यक्षज्यू र सदस्यज्यूहरूलाई एकदम विनम्र धन्यवाद दिन चाहन्छु। र विशेष त यो जग्गा हाम्रै वडा नम्बर 3 निवासी जयराम नेउपानेको पूर्व जग्गा थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सहयोगदाताहरू धेरै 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 यस कबड हल निर्माणको क्रममा जस्तो प्रदेशको बजेटले पनि अलिकति यो टुटफुट कुराहरू नपुगेका बेलामा सहयोग गर्ने दाताहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब यस कबड हल निर्माण सम्पन्न भयो। यस कबड हललाई म के भन्न चाहन्छु भने कबड हल भनेको एउटा खेलाडीको लागि स्वास्थ्य रहनको लागि र मान्छेको जीवन स्वास्थ्य रहे मात्रै हामीले अन्य काम गर्न सक्छौँ। र बिहान 1 घन्टा 2 घन्टा हाम्रो शारीरिक व्यायामलाई स्वास्थ्य रहनको लागि तपाईँहरू ब्याडमिन्टनको लागि यहाँ आउनुहोला र विभिन्न निकायहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
समूह हाजीपुरका साथीहरू झाँकीसहित यो कार्यक्रम स्थलमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र धेरै धेरै आभार व्यक्त गर्दछौँ। समग्र रत्नगरकै गौरवको कबड हल समुद्घाटनमा उल्लासमय सहभागिताका लागि यहाँहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्दै स्वागत पनि गर्दछौँ। संयोजन गरिदिनु हुने लयसन चौधरीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी हाजीपुर आमा समूहका फगुनी चौधरीज्यू, यस्तै बेल्सी आमा समूहका सम्पूर्ण अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र अब हामी शुभकामना मन्तव्यको क्रमलाई
उहाँहरूलाई एउटा जुस दिएर स्वागत गर्नलाई मुख्यमन्त्रीलाई
हाम्रा अन्य विशिष्ट अतिथि
अध्यक्षज्यूलाई ल अध्यक्षज्यू यता हाम्रो मुख्यमन्त्री पूर्व यता यता यता
र यस्तै बिचमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि मैले
सबैलाई
ल
रत्ननगर नगरपालिका वडा नम्बर 3 का
हाम्रो अध्यक्षज्यू उहाँ
सबैलाई
राप्रपाका वडा अध्यक्ष गोविन्द अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राप्रपाका वडा अध्यक्ष गोविन्द अधिकारीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मुख्यमन्त्री पहिलाको पूर्व मुख्यमन्त्री डोरमणी पौडेल, उहाँको स्वागत गरेको।
गोविन्द अधिकारीज्यू, नगरको नगर वडाका
एउटा गौरवमय को चाहिँ के अरे अब उसमा यो कपड हल चाहिँ के अरे निर्माण भएको हुँदा यहाँ पाल्नु भएका चाहिँ के अरे अब यो हाम्रो चाहिँ के अरे आजको कार्यक्रमको चाहिँ के अरे विशेष स्थानीय ठाउँमा हाम्रो यो बेल्सीमा चाहिँ के अरे मतलब कि रत्ननगर 3 को बेल्सीमा चाहिँ एउटा कपड हल चाहिँ के अरे बनेकोमा चाहिँ के अरे हामी एकदमै हृदयबाट मतलब कि अब यसलाई चाहिँ के अरे मनन गरिरहेका छौँ, स्वागत गरिरहेका छौँ है। अब यस्ता यस्ता मतलब कि कार्यक्रमहरू चाहिँ के अरे अब हाम्रो चाहिँ के अरे पूर्व चितवनमा भएको छ। अब यसै वडाले पनि मतलब कि विभिन्न ठाउँहरूमा चाहिँ के अरे आफ्नो आफ्नो चाहिँ के अरे यो विकासको निर्माणहरू काम गरिरहेको छ।
वडा प्रमुखज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म पोडियममा आमन्त्रण गर्दछु। नेकपा समाजवादीका वडा नम्बर 3 का प्रमुखज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। केन्द्र वडा नम्बर 3 का इन्चार्ज आदरणीय हिमालय खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका
हाम्रो वार्ड नम्बर 3 मा एउटा मिनी कभर्ड हल निर्माण भएको छ। यो कभर्ड हलले साँच्चैकै स्वस्थ जीवन रहनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि एउटा भवन निर्माण गर्नको लागि जुन भूमिका विभिन्न पक्षबाट भयो, उहाँहरू सबै धन्यवादका पात्र हुन्छन्, जसले आर्थिक सहयोग गरिदिनु भयो, जसले भौतिक रूपले उपस्थित भएर निर्माण कार्यमा संलग्न हुनुभयो, जसले विभिन्न किसिमका सल्लाह र सुझाव दिनुभयो। त्यो सल्लाह र सुझावलाई हामी हाम्रो यो वाडावासीको तर्फबाट, हाम्रो सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट हामीले हार्दिक सम्मान टेक्राउन पर्दछ। अब बाँकी रह्यो यो कभर्ड हलमा, अब यो जो हल त निर्माण भएको छ, हलको उद्घाटन कार्यक्रम भएको छ, हाम्रा श्रद्धेय नेतागणहरू यहाँ मञ्चमा आसीन हुनुहुन्छ। अब बाँकी पनि यसलाई मर्मत कार्यको लागि यो कार्य समितिलाई सहयोग, आर्थिक सहयोगको सधैँ आवश्यक भइरहन्छ।
वडा नम्बर 3 का नेपाली कङ्ग्रेसका वडा सभापति बसन्त देवकोटाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कबड हलका उद्घाटन समारोहका सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन नेतागणज्यूहरू, यस कबड हल सञ्चालनका लागि क्लबका अध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, सोहोरी टोल विकास र बाल उद्यानको लागि एउटा बाल उद्यान प्रोग्राम सञ्चालन हुँदै गर्दा रु 8 लाखको प्रोग्राममा यो सञ्चालन भएको थियो र विगत यो जग्गा अघि नै पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ, हाम्रो के न्यौपाने समथिङ अहिले जयराम न्यौपानेज्यूको जग्गामा यहाँ हामीले सानो एउटा चाहिने बाल सङ्गठनको चाहिने स्थापना गरेको थियो। त्यसलाई थोरै मोडिफाई गरेर हाम्रो प्रदेश विभागबाट यहाँ एउटा बजेटको निकासा भएर अनि यसलाई शुभारम्भ गरियो। यसमा यो शुभारम्भ गर्ने क्रममा जो खेलाडीवर्गहरूलाई यो खेल भन्ने चिज एकदम प्रमुख छ, शारीरिक स्वस्थताका लागि पनि नितान्त चिज हो, त्यसलाई जोडिँदै यो कबड हलले भविष्यमा यसमा धेरै कार्यक्रमहरू वडाबाट सञ्चालन हुने गतिविधिहरू, योगहरू भए, प्रशिक्षण, विभिन्न कार्यक्रमहरू समाविष्ट गर्न सक्ने बहुमुखी हिसाबले यो चाहिँ सञ्चालन गरिएको छ। यसमा अझ अलि तडप्रका साथ यसमा बजेट अझै के कमी भएको छ त्यो कुरालाई चाहिँ अलिकति निकासा होस् र यसलाई पुनर्मार्जित गरेर अझ यसलाई परिमार्जित किसिमले चाहिँ लगियोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। यहाँ धेरै नेतागणहरूज्यू, नगर प्रमुखज्यूहरू सबै सम्पूर्ण हुनुहुन्छ। यसलाई के कमी भएको छ यसलाई अझ अलि दृष्टिकोण राखेर यसमा चाहिँ परिमार्जित होस् भन्ने म कामना गर्दछु। र यो रत्ननगर 3 को लागि एउटा गौरवको कुरा पनि हो, किनभने हामी पूर्वी चितवनमै एउटा सर्वोत्कृष्ट हल जुन स्थापना भएको छ त्यसको लागि रत्ननगर 3 को एउटा गरिमामय कुरा पनि हो। हामी गौरव मान्नुपर्छ, किनभने अहिलेसम्म यहाँ यस्तो खालको खेल खेल्ने जुन एउटा स्थल बनेको छ त्यो चाहिँ नै हाम्रा लागि एकदम अत्यन्त लाभदायक छ, किनभने त्यो खेल नितान्त चिज हो। यसमा शारीरिक व्यायामका लागि हामी कहीँ सानो एउटा सुरुवात गरेर आज एउटा यस्तो एउटा ठुलो पूर्वी चितवनकै एउटा नमुना हल चाहिँ नै सम्पन्न गराउन।
वडा सभापतिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ र यति बेला हामीले हाम्रा राजनीतिक दलहरूका प्रमुखज्यूहरूको शुभकामना मन्तव्य लिइराखेका छौँ र अबक्रममा नेकपा एमालेका नगर अध्यक्ष आदरणीय ईश्वरी अर्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पूर्व मुख्यमन्त्री माननीय डोरमणी पौडेलज्यू, त्यस्तै कार्यक्रमका अतिथि जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीज्यू, त्यस्तै रत्ननगर नगरपालिकाका मेयर आदरणीय दाजु नारायण बनज्यू, त्यस्तै हाम्रो नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य आदरणीय नेता जगन्नाथ थपलियाज्यू, जिल्ला कमिटीका उपाध्यक्ष कमरेड कमलराज पाठकज्यू, त्यस्तै ड्यासमा आसीन जिल्ला सहकारी सङ्घका उपाध्यक्ष कमरेड प्रेमनाथ दुवाडीज्यू र यहाँ उपस्थित राजनीतिक दलका सहकर्मी साथीहरू, वडा राजनीतिक दलका साथीहरू र को छ कबड हल भन्नासाथ खेलसँग जोडिएको चिज र विशेषतः खेल जोडिरहँदा स्वास्थ्यसँग पनि जोडिएका कारणले यसले स्वास्थ्य र खेलमा एक किसिमको तादात्म्य मिलाएर युवा जमातलाई खेल मार्फत स्वास्थ्य बनाउँदै अब आउने पिँढीलाई पनि फेरि पनि यो कबड हलले एउटा उत्साह र एउटा युवाको एउटा केन्द्र बन्न सक्छ र विशेषतः यो कबड हलमा धेरै प्रकारका खेलहरू पक्का पनि हुने नै छन्। यो सिङ्गो वडावासीले र सिङ्गो नगरवासीले यो पूर्वी चितवनकै एक मात्रै धरोहर रहेकाले पनि यसबाट धेरैभन्दा धेरै लाभान्वित हुने हामीले विश्वास लिएका छौँ। निश्चय नै आज वडा नम्बर 3 मा यो कबड हल निर्माण भइरहँदा जनप्रतिनिधिहरूले जुन एउटा उत्साहका साथ यो कबड हल निर्माणमा आफ्नो समय खर्चिनु भएको छ र अन्य राजनीतिक दलहरू, स्थानीय सबै सरकारवालाहरू, सबै तपाईहरू लागेर जुन किसिमको यो कबड हल निर्माण गरेर एउटा वडा नम्बर 3 का वासीलाई विशेष गुण पनि लगाउनु भएको छ। विशेष त तपाईहरू निर्वाचित भएर आइरहँदा यो एउटा मिनी कबड हललाई रत्ननगर 3 को गौरवको आयोजनाको रूपमा लिने एउटा अवसर पनि प्राप्त भएको छ। हामी धेरैजना निर्वाचित भएर त आउँछौँ, तर काम के गर्ने कसो गर्ने हामी अलमल्लमा पर्न सक्छौँ। यस्तै प्रकारका सबैलाई समेट्ने र सबैका भावना जित्ने खालका निर्माणहरू भए भने मात्रै जनप्रतिनिधिहरू लोकप्रिय हुने हो र वडावासीहरूले चाहे अनुरूप, नगरवासीले चाहे अनुरूप एउटा सपना जुन तपाईहरूले आज पुरा गर्नुभएको छ र विशेष त वडा नम्बर 3 का अध्यक्ष लगायत सिङ्गो टिम र यस वार्डमा क्रियाशील राजनीतिक दलका नेतृत्व साथीहरू, तपाईँ सबैलाई नेकपा एमालेको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु। तपाईहरूलाई नमन पनि गर्न चाहन्छु। तपाईहरूको यो बलले आज जुन यो कबड हल निर्माण भएको छ एउटा उदाहरणीय काम पनि भएको छ र विशेष गरेर कबड हल निर्माणका लागि प्रदेशबाट जुन किसिमको सहयोग प्राप्त भयो र प्रदेशका मुख्यमन्त्री माननीय डोरमणी पौडेलज्यूलाई विशेष त पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो किसिमको निर्माणलाई तपाईले मनैदेखि जुन किसिमको उत्साहका साथ तपाईले सघाइदिनु भयो तपाईलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र विशेष त निर्माण गर्न सजिलो हुन्छ, निर्माण पछिका संरक्षणका पाटाहरू जटिल हुन्छन् र विशेष त नगरपालिकाभित्र रहेको यो सम्पत्ति सिङ्गो नगरको सम्पत्ति र यसलाई फेरि पनि अगाडि बढाउने क्रममा कमसेकम एउटा कार्यविधि तयार गरेर यो कुन ढङ्गले अगाडि सञ्चालन गर्दै जाँदाखेरि यसलाई कालान्तरसम्म जीवन्त रूपमा यसलाई राख्न सकिन्छ, यसतर्फ सबैले ध्यान दिन जरुरी छ। र विशेष गरेर आज यो कार्यक्रममा नेकपा एमालेको नगरको अध्यक्षको हैसियतले तपाईहरू सबैलाई हार्दिक शुभकामना र विशेष त धन्यवाद पनि दिन चाहन्छु। यो एउटा नमुना एउटा गौरवको विषय तपाईँले ठड्याउन सफल हुनुभएको छ। फेरि पनि तपाईँहरू सहयोगी हातहरू र तपाईँहरू यस वडामा जो जो क्रियाशील भएर यो निर्माणलाई यहाँसम्म ल्याउनु भयो, तपाईँ सबैलाई नेकपा एमाले तर्फबाट हार्दिक अभिवादन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
शुभकामना मन्तव्यकै क्रममा रहेका छौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि रत्ननगर नगरपालिकाका उपप्रमुख आदरणीय विमला दुवाडीजीलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई हतार छ। त्यसो भएको हुनाले मैले यति मात्रै कुरा के गर्न चाहन्छु भने यस कार्यक्रमको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। र अर्को कुरा तपाईहरूले यो कबड हल मात्रै होइन, हामीले एक वडादेखि 1 नम्बर वडादेखि 16 नम्बर वडासम्म के के पूर्वाधार निर्माण गऱ्यौँ, स्वास्थ्यमा के के गऱ्यौँ, कृषिमा के के गऱ्यौँ र शिक्षामा के के गऱ्यौँ भन्ने कुराहरू लगायतका विकास निर्माणका कुराहरू हामी जाँदाखेरिमा हामीले तपाईँहरूले हामीलाई पठाउनु भयो 5 वर्षको लागि र 5 वर्षभन्दा अगाडि कस्तो थियो, कस्तोमा हामी प्रवेश गरेका थियौँ र हामीले छोडेर जाँदै गर्दाखेरिमा के परिवर्तन भयो भन्ने कुराहरू तपाईँहरूलाई चासोको विषय हुनसक्छ। त्यसो भएको हुनाले हामीले तपाईँहरूलाई त्यो चासो मेट्नको लागि सबैको घर दैलोमा घर घरमा चाहिँ हामीले एउटा पुस्तिका बनाउँदैछौँ। हामीले गरेका कामहरू तपाईँहरूका घर घरमा आउनेछ, अनि मात्र तपाईँहरूलाई चाहिँ परिवर्तन कति भएछ भन्ने कुराहरू थाहा हुन्छ भन्ने कुराहरू राख्दै र तपाईँहरूको यो जुन यहाँ यो घाममा आउनुभयो यस कार्यक्रमको म एकदमै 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 पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आफ्नो शुभकामना मन्तव्यका लागि र यति बेला शुभकामना मन्तव्यकै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म पूर्व मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार आदरणीय जीएन थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्षलाई दिएर अनि उहाँलाई दिउँ। अब उपाध्यक्ष
त्यसअगाडि म थोरै सच्याउँछु। नेकपा एमाले चितवनका उपाध्यक्ष आदरणीय कमल पाठकज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले चितवनका उपाध्यक्ष कमल पाठकज्यू।
उसलाई एकदम।
कबड हल उद्घाटन समारोहका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यस प्रदेश नम्बर 3 का पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका आदरणीय नेता कमरेड र केन्द्रीय कमिटीका सदस्य जेएन कमरेड र त्यसै गरी समन्वयका प्रमुख, नगर प्रमुख, उपप्रमुख, मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार र अभिवादन। यहाँ धेरै कुरा राख्नुपर्ने छैन। यो पूर्व चितवन स्तरीय कबड हल बनेको छ र त्यसको उद्घाटन आज हुँदैछ। वास्तवमा यो एउटा अत्यन्तै महत्त्वपूर्ण काम हो। हामी धेरै विकास र निर्माणका कुरा गर्छौँ अथवा धेरै अन्य प्रगति र समृद्धिका कुरा गर्छौँ, तर हाम्रो देशले खेल क्षेत्रलाई त्यति प्राथमिकता दिएको छैन। किनभने संसार गरिब देशहरू पनि खेलले विश्व परिचित छन् र विश्वविख्यात छन्। दक्षिण अफ्रिकाका अत्यन्तै गरिब कन्ट्रीहरू पनि आफ्नो खेल र प्रतिभाले विश्वमा एउटा परिचित र विश्वमा एउटा आफूलाई चिनाउन सफल भएका छन्। र त्यसै गरी दक्षिण अमेरिकी मुलुकहरू पनि जो ब्राजिल, अर्जेन्टिना जो आर्थिक रूपमा त्यति सम्पन्न छैनन्, सामरिक हिसाबले त्यति धेरै धनी छैनन्, तर पनि उनीहरू बढी जनताका माझमा अथवा विश्व प्रसिद्ध छन् अथवा विश्वका धेरै जनताले अर्जेन्टिना, ब्राजिल र त्यसका खेलाडीहरूलाई चिन्ने गरेका छन्। म के अनुरोध गर्न चाहन्छु भने यो कार्य अथवा चाहिँ जुन यो कबड हल निर्माण गर्ने कार्य र चाहिँ जुन हाम्रो प्रदेश नम्बर 3 ले जुन सहयोग गर्यो, त्यो सहयोग गर्ने संस्थाका प्रमुख, तात्कालीन प्रमुख मुख्यमन्त्री पनि यहाँ हुनुहुन्छ र त्यसै गरी त्यो सहयोग गर्ने प्रमुख राजनीतिक सल्लाहकार जेएन गौड पनि यहाँ हुनुहुन्छ र चाहिँ उहाँहरूको रहबरमै यो उद्घाटन हुन गइरहेको छ। र त्यसै गरी आम यो 3 नम्बरवासी चाहिँ जनता र यो नगरवासी जनताहरू पनि यहाँ हुनुहुन्छ र यो खेलसँग सम्बन्धित खेलप्रेमी साथीहरू पनि यहाँ हुनुहुन्छ र सबैलाई वास्तवमा यो यस्तो सबै नगरपालिकामा म अनुरोध गर्न चाहन्छु, यो रत्ननगर नगरपालिकामा बन्यो, म रत्ननगर नगरपालिका र यस 3 नम्बर वार्ड र यस भेगका जनतालाई म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु, विशेष गरी युवाहरूलाई पनि यो खालको खेल अथवा चाहिँ हाम्रो यो रङ्गशालाहरू, यस्ता कबड हलहरू र चाहिँ हामीले नगरपालिकै पछि निर्माण गर्नुपर्ने र चाहिँ त्यहाँका युवाहरूलाई चाहिँ खेल क्षेत्रमा अगाडि चाहिँ बढाउनु पर्ने स्थिति छ र स्वास्थ्यका दृष्टिकोणले पनि खेल अत्यन्तै महत्त्वपूर्ण छ र व्यक्ति स्वास्थ्य नभइकन राजनीति, शिक्षा अथवा चाहिँ कुनै पनि क्षेत्रमा उसले प्रगति गर्न सक्दैन। त्यसले गर्दाखेरि यो चिज हाम्रो समाजको लागि अत्यन्तै अपरिहार्य चिज भएको हुँदाखेरि यो कबड हल निर्माण गर्ने जुन कार्य भएको छ, यसको लागि चाहिँ म यो रकम प्रदान गर्ने प्रदेश नम्बर 3 र त्योसँग सम्बन्धित पूर्व मुख्यमन्त्री र राजनीतिक सल्लाहकार जेएन सर र त्यसै गरी यो नगरपालिका, यहाँका वडाका वडा अध्यक्ष र यो कबड हल निर्माण समितिका सबै चाहिँ साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
र अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि पूर्व मुख्यमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार आदरणीय जीएन थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रत्ननगर वडा नम्बर 3 बेल्सी को निर्माण गरिएको यो कबड हल उद्घाटन समारोहका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मुख्यमन्त्रीज्यू, एउटा ब्याडमिन्टन कबड एउटा ग्राउन्ड जहाँ चाहिँ बालुवै बालुवा थियो र विशेष गरेर यहाँ त्यस्तो परिस्थिति देखिसकेपछि हामीलाई उत्प्रेरित गर्ने हाम्रो यो क्लबका अध्यक्ष केवल नेउपाने अनि हाम्रो युवा एमालेका नेता विकास डल्लाकोटी र वडाका वडा अध्यक्ष गुप्तनाथ भट्टराई लगायत धेरै साथीहरूले यहाँ हामी एउटा कबड हल बनाइदिनु भयो भने हामी असाध्यै हाम्रा युवा खेलाडीहरूका लागि प्रोत्साहन हुन्छ भन्ने उहाँले बारम्बार जमर्को गर्नुभयो र विशेष गरेर मैले मुख्यमन्त्रीज्यूसँग यो अनुरोध गरेँ र मेयर साहेबले पनि त्यसलाई घचघच्याउनु भयो र हामीले करिब 1.75 करोड बागमती प्रदेशबाट 1.75 करोड जति रुपियाँ यहाँ प्रदान गऱ्यौँ र छोटो समय बडो मिहिनेतका साथ युवा सबै साथीहरूले यो कबड हल बनाउनु भयो, सबै यहाँका स्थानीय पार्टीहरूले सहयोग गर्नुभयो र यो आज एउटा गहनाको रूपमा भएको छ। म यहाँ सम्पूर्ण यो काममा लाग्ने तपाईँ युवा साथीहरूलाई र विशेष गरेर पूर्व मुख्यमन्त्री माननीय डोरमणी पौडेलजीलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र म यति कुरा यहाँहरूसँग अपेक्षा गर्दछु, तपाईँहरूले यो बनाउनु भयो, राम्रो गर्नुभयो, संरक्षण गर्न जरुरी छ। यो कुनै एउटा प्रदर्शन गर्नका लागि बनाइएको हल होइन, यो एउटा युवा युवतीहरूको लागि शारीरिक सुसङ्गठन गर्न मात्रै होइन कि यो क्षेत्रमा विशेष गरेर बागमती प्रदेशकै एउटा राम्रो कबड हल, नमुना कबड हल बन्नेछ। त्यो कतिखेर बन्नेछ? जब तपाईँहरूका प्रतिभाशाली खेलाडीहरू चाहे राष्ट्रिय गेममा होस् चाहे अन्तर्राष्ट्रिय गेममा होस्, तपाईँहरू फर्स्ट सेकेन्ड हुने स्थिति बनाउनुहोस्, अनि मात्र यो हामीले पैसा दिएको उद्घाटन गरेको सही साबित हुनेछ। म शुभकामना दिन चाहन्छु, तपाईँ 101 खेलाडीहरू यहाँ प्रोत्साहन गर्नुहोस् र तपाईँ राष्ट्रिय प्लेयरको रूपमा, अन्तर्राष्ट्रिय प्लेयरको रूपमा तपाईँहरू प्लेयरहरू जन्माउनुहोस् र उत्कृष्ट पुरस्कार लिने राष्ट्रिय प्रतिभाशाली खेलाडी रूपमा इन्डोर गेममा, यो अहिले हामीले इन्डोर गेमको लागि मात्रै गरेका छौँ, यसमा तपाईँहरू सबै साथीहरू त्यो ढङ्गले मोटिभेसन हुन अगाडि जानुहोस्। यही स्वभाव राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
राखिसक्नु भएको छ। अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण वनज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेयर साहबलाई यो शुभकामना मन्तव्यका लागि। र यति बेला जुन स्थानमा रहेर हामीले कार्यक्रम गरिराखेका छौँ, यो स्थान, यो जमिनलाई विगत लामो समयदेखि संरक्षण गर्दै आइराख्नुभएका स्वर्गीय तेजकृष्ण न्यौपाने र कृष्णमाया न्यौपाने स्वर्गीय हुनुहुन्छ र यति बेला उहाँको सुपुत्र जयराम न्यौपानेज्यूलाई पूर्व मुख्यमन्त्रीज्यूले स्वागत गर्नुहुनेछ। स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यति बेला जयराम न्यौपानेजीलाई पूर्व मुख्यमन्त्रीज्यूले खादा ओढाएर स्वागत गर्दै हुनुहुन्छ र अब मञ्चमा आसन ग्रहण गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। र रत्ननगर नगरपालिका वडा नम्बर 3 को कार्यालयले कबड हलसँग सम्बन्धित विभिन्न समयमा मन्तव्य राखिदिनुको लागि म जिल्ला समन्वय समिति चितवनका अध्यक्ष आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। संयोजक आदरणीय केदार खनालज्यूलाई मायाको चिनो ग्रहणका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। लेखा समिति संयोजक केदार खनालज्यू हुनुहुन्छ। यसै गरी पानेज्यू, यस्तै पूर्वी चितवन स्पोर्ट्स क्लबका संरक्षक आदरणीय विकास डल्लाकोटीज्यूलाई मायाको चिनो ग्रहण ज्यूलाई यति बेला मायाको चिनो हामी प्रदान गर्दैछौँ।
यता एकचोटि विकास दाइ।
मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई प्रमुख अतिथिज्यूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। यसै गरी ज्यूलाई यति बेला मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले। र अब क्रममा जनकलाल महर्जनज्यू, यसै गरी इन्जिनियर फिरोज अलीज्यूलाई पनि म अलीज्यू, यसै गरी सब इन्जिनियर र प्रमुख अतिथिज्यू गर्दैछौँ। कार्यक्रमका सभाध्यक्षज्यूले प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ र मायाको चिनो संयुक्त रूपमा रत्ननगर नगरपालिकाका प्रमुखज्यू, यसै गरी जिल्ला समन्वय समिति चितवनका अध्यक्षज्यू लगायत संयुक्त रूपमा कार्यक्रमका सभाध्यक्ष वार्ड नम्बर 3 का वडा अध्यक्षज्यूले संयुक्त रूपमा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई कार्यक्रमका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय प्रदेश सांसद श्री डोरमणि पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाई मायाको चिनो प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी एकजना सहभागी फगुनी चौधरीजीले आफ्नो केही कुरा सुनाउनु छ भन्दै हुनुहुन्थ्यो कार्यक्रम। र यससँगै नमुना मिनी कबड हल समुद्घाटन समारोहको औपचारिक समापन गरिदिनुको लागि आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय गुप्तनाथ भट्टराईज्यूलाई अनुरोध गर्दै आजको यस कार्यक्रमको सञ्चालक म रामकान्त पौडेल पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज यस कबड हल उद्घाटन समारोहका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री माननीय सांसद डोरमणि पौडेलज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समिति सभापतिज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिका प्रमुखज्यू, विशिष्ट अतिथि जगन्नाथ थपलियाज्यू, यस्तै विशिष्ट अतिथि कमल पाठकज्यू, रत्ननगर नगरपालिका उपमेयरज्यू लगायत सम्पूर्ण तह र तबकामा रहनुभएका राजनीतिक दलका नेताज्यूहरू र वडा तहका राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण 1 नम्बर टोलदेखि 16 नम्बर टोलसम्म यस रत्ननगर 3 को 16 टोल छ, 16 टोलका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण 3 नम्बरवासी लगायत नगरवासी उपस्थित मित्रहरू र त्यस्तै पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित जनप्रतिनिधि साथीहरू र वडा नम्बर 3 सचिव लगायत कार्य समितिका साथीहरू सम्पूर्णमा सर्वप्रथम अभिवादन भन्न चाहे र यस कबड हल छुट्यो कबड हल निर्माण समितिका पदाधिकारीज्यूहरू र यस स्पोर्ट्स क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू सबैमा म वडा कार्यालयको तर्फबाट यहाँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट सबैलाई अभिवादन गर्न चाहेँ। मित्रहरू, यो हामी सबैको सहयोगले यो कबड हल बन्न सफल भयो। यसमा सबैभन्दा प्रमुख दायित्व नगरपालिका र वडा, यो जग्गाको हिसाब किताब हिजोको जुन हाम्रो तेजकृष्ण नेउपाने को जग्गा, हाम्रो अहिले उहाँ हुनुहुन्न स्वर्गीय तेजकृष्ण नेउपाने र उहाँका छोरा जयराम नेउपाने, उहाँले सहजै यो जग्गा लगतकट्टा भएको जग्गा पनि यहाँ धेरै मान्छेहरूले आफ्नो ढङ्गले चाहिँ युज गरिरहनु भएको छ, तर उहाँले यो छोड्नुभयो हामीलाई र यस जग्गालाई संरक्षण हाम्रो बेल्सी महिला समूहले यसलाई रेखदेख गरिराखेको थियो। उहाँहरूले पनि यो सामाजिक कार्य गर्नको लागि उहाँहरू सबैजना योगदान गरेर यो जग्गा छोड्नुभयो। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्तै क्रममा यो कबड हल बनाउनलाई हाम्रो बागमती प्रदेश मुख्यमन्त्री डोरमणी सरले यसलाई हामीलाई ठुलै सहयोग गर्नुभएको भन्ने मैले मानेको छु। अहिले हुन त वडा नम्बर 4 मा पनि शिलान्यास भएर बन्दैछ, त्यहाँ पनि कबड हल, त्यस्तै 16 मा पनि शिलान्यास कुरो भइरहेछ। तर 16वटै वडामा सबैभन्दा पहिला हामीले जग्गादेखि लिएर रकम कलम शुद्ध मुख्यमन्त्रीको चाहिँ सहयोगले रकम लगायत यी सबै कार्य गरेर यो हल तयार गर्न सफल भयौँ। यसमा सम्पूर्ण वडावासीहरूको योगदान छ, युवाहरूको योगदान छ, राजनीतिक दलहरूको योगदान छ, सबैको योगदान र भएर नै यो कबड हल बन्यो र आज उद्घाटन पनि भयो। र अबका दिनहरूमा यसलाई खेल खेल्ने र संरक्षण गर्नेको आवश्यकता छ। त्यसलाई पनि हामीले अब जुन आज मुख्यमन्त्रीज्यूले यसलाई नगरपालिकालाई हस्तान्तरण कार्यक्रम जस्तै उद्घाटनबाट गर्नुभयो, अब यसको दायित्व भनेको नगरपालिकाभित्र रहन्छ र यसलाई संरक्षण गर्नलाई विधि र विधान नियमहरू बनाएर यस रत्ननगर 3 को लगायत पूर्वी चितवन स्पोर्ट्स क्लबलाई हस्तान्तरण गरोस् भनेर मैले नगर प्रमुख समेत अनुरोध पनि गर्दैछु र केही समयभित्रैमै यसका विधि र विधान र विनियमहरू तयार गरेर कबड हल स्पोर्ट्स क्लबलाई हस्तान्तरण हुन्छ। र आज विविध कुराहरूले प्राविधिक समस्याले गर्दा मैले सम्पूर्ण यसमा योगदान पुर्याउने मित्रहरूलाई कदर पत्र, सम्मान पत्र दिन सकिनँ, तर केही समयभित्र नै हामीले यो तयार गरेर वडा मार्फत मेयर साहब अतिथिहरूलाई बोलाएर हामी त्यो सम्मान गर्नेछौँ र कदर पत्र दिनेछौँ भन्ने भनाइराख्दै सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि स्वागत तथा अभिवादन गर्दै आज यस उद्घाटन कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्दछु।